नमस्ते सबैजनालाई, म अंञ्जुली छेत्री, दार्जिलिङ माटोको माया सेवा संस्थाको सञ्चालिका। देश विदेशमा छरेर बस्नुभएको हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनी आमा बाबालाई म अंञ्जुली छेत्रीबाट गोर्खे अभिनन्दन है। र म छोटो भिडियो लिएर आएको छु है हजुरहरू माझमा। अनि भिडियो बनाउनुको उद्देश्य चाहिँ के थियो भने है, हामी दार्जिलिङ माटोको माया सेवा संस्थामा सेवाको कामहरू गर्दै आएको चाहिँ 3 साल बितिसकिसक्यो है। 3 सालबाट हामी कामहरू गर्दै आएको थियौँ। म मात्रै होइन है, हामी सबै मिलेर काम गर्दै आएका थियौँ। र आज चाहिँ म है दार्जिलिङ माटोको माया सेवा संस्थाबाट चाहिँ रिजाइन लिँदैछु है। अनि मैले केसियर साथैमा मैले केसियरको भारहरू पनि लिएको थिएँ है। अनि जति पनि दुख बिमारहरू हुनुहुन्थ्यो है, उहाँलाई हामीले सेवा पुर्याउने कामहरू हामी सबैजना मिलेर गरिरहेको थियौँ। मैले रिजाइन दिएको कारण चाहिँ मेरो आफ्नै है नभ्याउनुको कारणले गर्दाखेरि मैले रिजाइन दिँदैछु। हजुरहरूले अन्यथा नलिनुहोस् होला है। मुटुमाथि ढुङ्गा राखेर भए तापनि म है दार्जिलिङ माटोको माया सेवा संस्थालाई चाहिँ मैले आजदेखि रिजाइन दिँदैछु। तर दार्जिलिङ माटोको मायाबाट मात्रै मैले रिजाइन दिएको हो होइन। म आफ्नो सेवाको काम चाहिँ म एकदमै गरि नै रहन्छु, किनभने म सानै उमेरदेखि एउटा सोसियल वर्क गर्दै आएको मान्छे हो। म आफ्नो जति सक्छु, आफ्नो क्षमता जति छ है, म त्यति नै हजुरहरूलाई म सेवा गरि नै रहनेछु है। अनि कसैले पनि अन्यथा नलिनुहोस् होला। दार्जिलिङ माटोको माया सेवा संस्थाबाट मात्रै म निस्केको हो है। र मेरो यो धर्म सेवा भन्ने चाहिँ मेरो जारी नै रहनेछ। म जहिलेसम्म आफ्नो जति सक्छु म हजुरहरूलाई एकदमै सेवा गरेर नै लानेछु है। हजुरहरूले मसँग पर्सनली कन्ट्याक्टहरू गर्नु पनि सक्नुहुन्छ, किनभने जति सक्छु मेरो हिम्मत जति छ है म त्यति मेरो आफ्नो तर्फबाट गर्छु है। र मैले अब दार्जिलिङ माटोको माया सेवा संस्थामा चाहिँ है हिसाब किताबहरू पनि सबै मेरो जिम्मेवारी थियो र मैले आजबाट चाहिँ त्यो हिसाब किताब सबै एकदम क्लियर गरेर चाहिँ तपाईँहरूबाट है म निस्किँदैछु। दार्जिलिङ माटोको माया सेवा संस्थाबाट चाहिँ म एकदम रिजाइन दिँदैछु है। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म साई सस्तु स्वास्तिका गुरुङ, दार्जिलिङ माटोको माया सेवा संस्था सिंगापुर ब्रान्चका प्रेसिडेन्ट। हजुरहरू समक्ष आज एउटा भिडियो लिएर उपस्थित भइसकेकी छु र मेरो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको अति नै दुःखको साथ आज हजुरहरूलाई म मेरो निर्णय सुनाइरहेको छु। त्यो के भन्दाखेरि विगत 3 वर्षदेखिको दार्जिलिङ माटोको माया सेवा संस्थामा आबद्ध रहेर दार्जिलिङ माटोको माया सेवा संस्थाले जुन विभिन्न विधाहरूमा काम गर्दै आइरहेको थियो, सेवाको कामहरू गर्दै आइरहेको थियो, रेस्क्युको कामहरू गर्दै आइरहेको थियो है, र रिफन्डको कामहरू गर्दै आइरहेको थियो, त्यो सबै कामहरूमा साथमा साथ काँधमा काँध मिलाएर हरेक कदममा साथ दिएर म दार्जिलिङ माटोको माया सेवा संस्थामा आबद्ध रहेर त्यति मात्रै नभएर सिंगापुरमा एउटा ब्रान्च गठन गरेर दार्जिलिङ माटोको माया सेवा संस्था सिंगापुर ब्रान्च चलाएर चाहिँ है मैले जुन प्रकारले दार्जिलिङ माटोको माया सेवा संस्थालाई साथ दिइरहेको थिएँ र आजदेखिको दार्जिलिङ माटोको माया सेवा संस्थाबाट म पूर्ण रूपले रिजाइन गर्न लागिरहेको छु। आजदेखिको उपरान्त दार्जिलिङ माटोको माया सेवा संस्थासँग मेरो कुनै पनि सरोकार रहने छैन। मैले गरेको कुनै पनि कामहरूमा दार्जिलिङ माटोको माया सेवा संस्था सँग म जोडिएर काम गर्नु नसक्ने स्थितिमा भएँ। त्यसले गर्दाखेरि चाहिँ आजदेखिको पूर्ण रूपमा दार्जिलिङ माटोको माया सेवा संस्थाबाट म राजीनामा लिइरहेको छु र दार्जिलिङ माटोको माया सेवा संस्थामा आबद्ध रहेर काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा सेवाको कामहरू गर्दा, विभिन्न ठाउँमा रेस्क्युको कामहरू गर्दा, कतिवटा ठाउँहरूमा रिफन्डको कामहरू गर्दाखेरि मबाट तपाईँहरूसँग धेरै भुलचुकहरू भयो होला, धेरैजनाको चित्त दुखायो होला, धेरैजनाको मन दुखायो होला, कतिजना बिमारीहरूले मागेको डिमान्ड मैले पुऱ्याउनु सकिनँ होला तपाईँहरूको है। र त्यो सबै कुराहरूमा मलाई आफ्नो चेली सम्झेर, आफ्नो बहिनी सम्झेर, आफ्नो दिदी सम्झेर, आफ्नै छोरी चेली सम्झेर हजुरहरूले मलाई क्षमा गरिदिनु होला भन्दै र दार्जिलिङ माटोको माया सेवा संस्था सँग अब उपरान्त मेरो केही पनि लिनु दिनु छैन, कुनै पनि सरोकार छैन भनेर हजुरहरूलाई अवगत गराउन चाहन्छु। र साथसाथै तर आजसम्म मैले विगत मेरो उमेर 17 वर्षको हुँदादेखिको जुन चाहिँ मैले सामाजिक कामहरू गरेर आइरहेको छु र यो अरू कुरा अरू विधाहरूमा मैले काम गर्नु नसकौँला है, साहित्यको विधामा मैले काम गर्नु नसकौँला, रेस्क्युको काम गर्नु नसकौँला, मैले रिफन्डको कामहरू गर्नु नसकौँला, तर बिमारीहरूको लागि, दुःख परेको मान्छेहरूको लागि हमेसा म तत्पर रहनेछु। म मात्रै नभएर मेरो जति पनि बाँकी दिदीबहिनीहरू हुनुहुन्छ सिंगापुरमा, उहाँहरू हामी सबै तपाईँहरूको लागि यसरी नै तपाईँहरूको लागि अगाडि हामी काम गरेर जानेछौँ। तर हामी हाम्रो भन्दिनँ म, मेरो विशेष गरी मेरो चाहिँ दार्जिलिङ माटोको मायासँग कुनै पनि अब उपरान्त सरोकार छैन। र जब मैले भने कि म राजिनामा दिँदैछु दार्जिलिङ माटोको माया भनेर भन्दाखेरि मलाई फलो गर्ने अथवा मसँग काम गर्नुहुने दिदीबहिनीहरू उहाँहरू पनि एक दुईजनाहरूले यहाँनिर तपाईँहरूलाई मन्तव्य राख्नुहुनेछ। र हामीले आजसम्मको काम कुरो गरेर ल्याउँदा कतिवटा ठाउँहरूमा तपाईँहरूको चित्त दुखाएको छौँ होला, त्यो सबै कुरामा आफ्नो छोरी चेली आफ्नो दिदीबहिनी सम्झेर हामीलाई क्षमा गरिदिनु होला। अनि दार्जिलिङ माटोको मायाले आजसम्म जसरी सेवाको कामहरूमा अगाडि बढिरहेको छ, जसरी असहायहरूको सहारा बनिरहेको छ, योभन्दा अझै उच्च स्तरमा काम गरेको होस्, फलोस् फुलोस्, धेरै प्रगति गरोस्, धेरै नाम कमाओस् भन्दै हामी आन्तरिक हृदयबाट शुभकामना दिँदै हजुरहरू सबैसँग बिदा लिन चाहन्छौँ। तर स्मरण रहोस् तपाईँहरूलाई, हामी हमेसा बिमारीहरूको निम्ति हामी हमेसा तत्पर रहनेछौँ भन्दै आजदेखिको उपरान्त मुटुमाथि ढुङ्गा राखेर दार्जिलिङ माटोको मायालाई बिदाबारी गर्दैछौँ।